पछिल्लो समय सुनको बढ्दो मूल्यका कारण कारोबारमा देखिएको मन्दी व्यापारीहरूका लागि पीडादायी बनेको छ। कमजोर आर्थिक गतिविधि भइरहेका बेला सुनको मूल्य वृद्धि भएपछि कारोबार भने घटेको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
विराटनगर 9 स्थित ठाकुरबाडी रोडको सुन बजार सुनसान छ। चाडपर्व नजिकिँदै गर्दा समेत बजारमा चहल पहल नदेखिएको व्यापारीहरूले बताएका छन्। उनीहरूका अनुसार अब तीजलाई लक्षित गरेर दिनुपर्ने गहनाको अर्डर समेत अहिलेसम्म कहीँ कतैबाट आएको छैन। दिनभरि मोबाइल चलाएर समय बिताउनु परेको छ, व्यापारीहरू बताउँछन्। मंगला ज्वेलर्सका सनपालका अनुसार ग्राहकहरू सुन किन्न भन्दा बेच्न बढी आउन थालेका छन्।
व्यापारमा निकै धक्का परेको छ। अब कस्टमरहरूले लिनै मान्दैन होइन। अब सुनको दाम बढे पनि सुन चाहिँ मार्केटमा त्यति चाँडै एभाइलेबल हुन सकेन छ। कस्टमर आफै भन्छ होइन, यतिमा त को किन्नु, बरु बेच्ने चाहिँ आउँछ मान्छेहरू, तर त्यति पनि खासै छैन। मार्केट त पहिलाभन्दा धेरै नै कम भएको छ अहिले।
यस्तै 25 वर्षदेखि व्यापार गर्दै आएका राजगहना घरका सञ्चालक कौशल किशोर शाहले भने पहिले रहरले सुन किन्ने ग्राहकहरू अहिले बाध्यताले मात्र किन्न आउँछन्।
अहिलेको जस्तो अवस्था सुन पसलको कहिले पनि थिएन। अब अहिले तपाईँले सुनसान पसल सुनसान परेको छ यो। अब तपाईँलाई के भन्नु मैले, सुनसान पर्नुको कारण हाम्रो बजार व्यापार नहुनुको कारण पहिला मान्छे सुन रहरले बनाउँथे, अहिले करले बनाउँछन्। सिजनेबल आइटम भइसक्यो सुनको गहना भनेपछि अब सिजनमा मात्रै बिक्ने भयो। बिहेको लगन भयो त्यतिखेर बिक्छ। अब तिज आउने छ, तिजको तर अहिले चहलपहल केही देखेको छैन बजारमा। नभए पहिला तिजमा पनि राम्रै बिक्री हुन्थ्यो, अब सिजनेबल मात्रै भइसक्यो। हामीले सिजनको लागि मात्रै वेट गर्नु पऱ्यो, अरू बेला त सुनसानै छ पसल।
उपहारको रूपमा सुन किन्ने चलन पनि घटेको छ। हाल विवाहको समयमा मात्र सुनको बिक्री केही बढ्ने गरेको छ। सुन चाँदी व्यापार संघका अध्यक्ष शशि भूषणका अनुसार व्यापारीहरू व्यापार नभएकाले चिन्तामा परेका छन्। कतिपय व्यापारीहरूले त सटर नै बन्द गर्नुपर्ने स्थिति आएको बताएका छन्। अहिलेको व्यापारीहरूको अवस्था सटर खोलेर बस्ने काम मात्रै भएको छ। सुन चाँदी व्यापार संघमा जम्मा 160 व्यापारी सदस्य रहेका छन्।